Hello everyone, it's me Shyam sir र तपाईहरुलाई मेरो सो श्याम सर सोमा स्वागत छ। आज हाम्रो पहिलो एपिसोड। यो सोको मेन उद्देश्य एउटै छ कि विद्यार्थीलाई जीवनमा त्यस्तो धेरै प्रब्लम्सहरू आएको हुन्छ या कोही पनि मान्छेलाई जीवनमा त्यस्तो धेरै प्रब्लम्सहरू आउँछ जसले गर्दा उसको स्टडीमा, करियरमा अब्सट्याकल्सहरू क्रिएट गरिरहेको हुन्छ। फ्यामिलीसँग रिलेटेड इस्युजहरू आउँछ, फाइनेन्सियल इस्युजहरू आउँछ, साथीभाइको इस्युजहरू आइरहेको हुन्छ, पढाइसँग इस्युजहरू आउँछ, इक्जामसँग इस्युजहरू आउँछ। सो त्यस्तो धेरै प्रब्लम्सहरू हाम्रो जीवनमा आउँछ जसले गर्दा कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै तरिकाले हामीलाई रोकिरहेको हुन्छ, हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। सो यो सोको मार्फतबाट मैले आफ्नो जीवनमा भोगेको, अनुभव गरेको, देखेको आधारमा तपाईहरुलाई कुनै न कुनै तरिकाले एउटा गाइड गर्ने, एउटा सपोर्ट गर्ने कोसिस गर्नेछु। त्यही उद्देश्यले यो सोको स्टार्ट गरेको छु र आजको यो सोको मेन हाम्रो फोकस चाहिँ रहन्छ मेरा विद्यार्थीहरू, किनभने आज यो हाम्रो च्यानल जहाँ पुगेको छ, आज म जहाँ पुगेको छु त्यसमा मेरो विद्यार्थीहरूको धेरै ठुलो हात छ। त्यही भएर आजको फर्स्ट एपिसोड मेरो विद्यार्थीहरूलाई मैले डेडिकेट गर्न चाहेको छु र त्यो स्वरूप आजको पहिलो एपिसोड हाम्रो इक्जामिनेसन्समाथि केन्द्रित रहन्छ। यो इक्जाम भन्ने कुरा जुन छ, परीक्षा भन्ने कुरा जुन छ, यो सुन्ने बित्तिकै हाम्रो माइन्डमा एक किसिमको तनाव क्रिएट गरिरहेको हुन्छ है। परीक्षा भन्यो कि तनाव सिर्जना भइहाल्छ, के हुन्छ, कसो हुन्छ, फेल हुन्छ कि पास हुन्छ, राम्रो मार्क्स आउँछ कि आउँदैन, धेरै किसिमको तनाव क्रिएट हुन्छ। र झन् यसको प्रकृति कस्तो देखिन्छ, परीक्षा अलिकति टाढा छ भने तनाव थोरै हुन्छ, तर जसरी जसरी परीक्षा नजिक आइरहेको हुन्छ तनाव बढ्दै गइरहेको हुन्छ। 6 महिना अगाडि खासै त्यस्तो तनाव हुँदैन परीक्षालाई लिएर, तर त्यही 1 महिना जब इक्जामको बाँकी हुन्छ अनि टेन्सन सुरु भइहाल्छ। 10 दिन बाँकी भयो भने झन् टेन्सन बढिहाल्छ। तपाईँ झन् यो एक्सपिरियन्स गर्नुभयो होला, इक्जाममा जानुभन्दा, छिर्नुभन्दा अगाडि झन् सबभन्दा बढी तनाव हुन्छ। तपाईँलाई यस्तो फिल हुन्छ कि मलाई केही आउँदै आउँदैन। यो प्रब्लम हो र यो कमन प्रब्लम हो, यो कमन प्रब्लम हो, हरेक विद्यार्थीलाई यो फिल हुन्छ, हामीलाई पनि यस्तै फिल हुन्थ्यो। तर यो समयमा इक्जामको 6 महिना अगाडिदेखि होस् या 1 महिना अगाडिदेखि होस् या 10 दिन अगाडिदेखि होस् या इक्जामको 1 घन्टा 1 मिनट अगाडि किन नहोस्, हामीले आफूलाई कन्ट्रोल गर्न सक्नु भनेको धेरै ठुलो कुरा हुन्छ। किनभने इक्जाम भनेको एउटा गेम मात्रै हो जसलाई तपाईँले राम्ररी खेल्न जान्नुपर्छ। यदि एउटा राम्रो खेलाडीले खेल राम्रो खेल्न जानिहाल्यो भने उसलाई केही पनि प्रब्लम हुँदैन, हैन। एउटा राम्रो क्रिकेट खेल्नेले जो खेल्न जानेको छ उसको लागि शतक बनाउनु ठुलो कुरा जस्तो लाग्दैन, इजिली बनाउन सकिरहेको हुन्छ। तर खेल्न नजान्नेले एउटा बललाई यसरी टच गर्न, फेस गर्न पनि कति गाह्रो फिल भइरहेको हुन्छ। इक्जाम भनेको कुरा त्यही हो, तपाईँले खेल्न जान्नु पर्यो। र आज म इक्जामसँग कसरी खेल्ने, कसरी आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने र कसरी आफूले इक्जाममा बेटर तरिकाले प्रेजेन्ट गर्न सक्ने, त्यो कुराहरू म आफ्नो अनुभवको आधारमा सेयर गर्छु। हुनसक्छ मेरो धेरै केही आइडियाहरू हुनसक्छ जुन तपाईँलाई मन नपर्न सक्छ, तपाईँ त्यो आइडियासँग सहमत नहुन सक्नुहुन्छ र केही आइडिया हुनसक्छ जुन तपाईँलाई ठिक लाग्छ भने तपाईँले ट्राई गर्नुहोला, कपी गर्नुहोला र सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि इक्जाममा त्यस्तो टेन्सन बोक्ने धेरै त्यस्ता स्टुडेन्ट हुन्छ जसले कहीँ न कहीँ केही न केही त योबाट सिक्छ र मेरो उद्देश्य पुरा हुन्छ। सो मलाई आशा छ तपाईँहरूले यो कुराहरूमा मलाई सपोर्ट गर्नुहुन्छ। तपाईँ सिम्पली सोच्नुहोस्, दुनियाँको जति सफल मान्छे छ त्यो सबैको सबै इक्जाममा टप भएरै सफल भएको छैन के। भनेपछि इक्जाम नै सब थोक कुरा होइन है। It is not everything but it is something. केही न केही त छ। फेरि इक्जामै नदिकन, पासै नभइकन, सर्टिफिकेट नै नलिकन केही हुँदैन या सब कुरा हुन्छ भन्ने पनि होइन, तर चाहिन्छ। तर यति पनि माइन्डमा राख्नु पर्यो कि इक्जामले नै जिन्दगीको हरेक कुरा तय गर्ने होइन है। यो एउटा पार्ट मात्रै हो, तर यो पार्ट हो, यो इम्पोर्टेन्ट पार्ट हो र यसलाई राम्ररी हामीले खेल्न जान्नुपर्छ, यसलाई राम्ररी हामीले प्ले गर्न जान्नुपर्छ and then only your life can be very beautiful. या यो एउटा कुरा चाहिँ हुन्छ, यो गर्नुपर्ने हुन्छ। दुनियाँको जति पनि सक्सेसफुल मान्छे हेर्नुहोस्, सब पढेरै भएको पनि होइन र केही पढेर पनि भएको छ। सो हामीले इक्जामलाई ह्यान्डल गर्न जान्न सक्नुपर्छ। इक्जाममा कस्तो कस्तो किसिमको तनाव हुन्छ एउटा हेर्नु होला। मैले फिल गरे अनुसार, मैले मेरो विद्यार्थीलाई हेरेको अनुसार, मैले मेरो साथीभाइलाई हेरेको अनुसार, जस्तै जसरी जसरी इक्जाम नजिक आइरहेको हुन्छ अनि विद्यार्थीलाई तनाव हुन्छ। कस्तो तनाव हुन्छ? साला मैले त केही पढेकै छैन, केही नि आइरहेको छैन, फलानु साथी ओहो उसले रमेशले त क्या खतरा पढिरहेछ, म त फेलै हुन्छु क्या हो जस्तो लाग्छ। यस्तो तनावहरू आउँछ क्या। तपाईँ एउटा सब्जेक्ट सोच्नुहुन्छ अनि तपाईँलाई लाग्छ ओह होला, यो सब्जेक्ट त मलाई केही नै थाहा छैन जस्तो लाग्छ क्या। तपाईँ सुतिरहेको बेला तपाईँको माइन्डमा सब्जेक्टहरू आउँछ, च्याप्टर्सहरू आउँछ, क्वेसन्सहरू आउँछ, अनि तपाईँलाई लाग्छ म त पुरैको पुरै ब्ल्याङ्क छु, केही आउँदै आउँदैन जस्तो लाग्छ। कहिलेकाहीँ फिल हुन्छ कि म त फेलै हुन्छु जस्तो लाग्छ। सो यस्तो तनावहरू विद्यार्थीलाई आइरहेको हुन्छ र त्यो तनावले गर्दा के हुन्छ, एकदमै डिस्टर्ब्ड हुन्छ। पढ्न सकेको कुरा बिर्सिसक्यो, जुन जुन कुरा पढ्छ बिर्सिरहेको हुन्छ क्या, मतलब याद गर्न सकिरहेको छैन जस्तो फिल हुन्छ क्या। जति पढ्यो तैपनि याद भइरहेको छैन, होइन? यो पढ्यो अर्कोमा दिमाग जान्छ क्या। यो प्रब्लम्सहरू हो जुन विद्यार्थीले फेस गरिरहेको हुन्छ र मलाई लाग्छ सायद यसमाको सबै प्रब्लम नभए पनि केही प्रब्लम सायद तपाईँहरूले फेस गर्नुभयो होला, तपाईँहरूलाई पनि यो फिल भइरह होला जब जब तपाईँको इक्जाम आएको होला है। अकाउन्ट्स पढ्ने बेलामा इङ्ग्लिसको कुरा माइन्डमा चलिरहेको हुन्छ अनि लाग्छ कि इङ्ग्लिस त मलाई केही आउँदै आउँदैन, होइन? म्याथ्स पढ्ने बेलामा इकोनोमिक्सको कुरा माइन्डमा आउँछ होला अनि लाग्छ कि मलाई त इकोनोमिक्सको त केही आउँदै आउँदैन। एउटा सब्जेक्ट पढ्दा अर्को माइन्डमा आउँछ, अर्को पढ्दा अर्को माइन्डमा आउँछ र त्यसले गर्दा न तपाईँ यो पढ्न सक्नु भइरहेको हुन्छ न अर्को पढ्न सक्नु भइरहेको हुन्छ, न यसको सोल्युसन निकाल्न सक्नुहुन्छ न त्यसको सोल्युसन निकाल्न सक्नुहुन्छ। यो प्रब्लम्स आइरहेको हुन्छ विद्यार्थीहरूलाई है। अर्को साथीलाई पढेको हेऱ्यो, अरू साथीको कन्फिडेन्स हेऱ्यो अनि आफ्नो कन्फिडेन्स पुरैको पुरै गुमाएको जस्तो फिल हुन्छ क्या, लाग्छ मलाई केही आउँदै आउँदैन, यस्तो फिल हुन्छ कि म 35 कटाउनै सक्दिनँ जस्तो फिल हुन्छ। सो यो म्याक्सिमम् स्टुडेन्ट्सलाई इक्जामको बेलामा हुन्छ र यो नराम्रो कुरा हो। यो फेरि मैले यो युजुअल कुरा हो, कुनै ठुलो कुरा होइन भनेर भन्दिनँ पनि, किनभने यो कुरालाई कन्ट्रोल गर्नु पनि धेरै ठुलो कुरा हुन्छ। किनभने तपाईँ इक्जाम फेस गर्न जानु भनेको कन्फिडेन्ट भएर जानुपर्छ, मेन्टली एन्ड फिजिकली तपाईँ एकदम साउन्ड भएर जानुपर्छ, हेल्दी भएर जानुपर्छ र यो सब कुराले तपाईँलाई डिस्टर्ब गरेर आउँछ। तपाईँ रातिमा तपाईँलाई निन्द्रा लाग्दैन इक्जामको कुरा सोचेर, फेल हुन्छु भनेर सोचेर, पछि तपाईँ कसरी मेन्टली या फिजिकली तपाईँ फिट हुन सक्नुहुन्छ? पोसिबल नै छैन। तपाईँ एउटा सब्जेक्ट पढ्ने बेलामा अर्को सब्जेक्टको कुरा तपाईँको माइन्डमा आइरहेछ, तपाईँ कसरी त्यो सब्जेक्टलाई राम्ररी तपाईँले आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ, त्यो क्वेसन्सहरूलाई सोल्भ गर्न सक्नुहुन्छ? This is not possible. यो पोसिबल नै छैन भनेपछि यसमा हामीले केही न केही गर्नै पर्ने हुन्छ। So these are the problems है। र यो प्रब्लम्स हुनुको पछाडि रिजन के छ? यसको सिम्पल रिजन छ। जस्तै एउटा त के हुन्छ, ओभर थिङ्किङ हुन्छ क्या। ओभर थिङ्किङ, तपाईँ धेरै नै सोच्नुहुन्छ क्या, धेरै नै सोच्नुहुन्छ। तपाईँ सालभरि कति पढ्नुभयो त्योसँग मतलब भएन, तर तपाईँको माइन्डमा खालि यो आइरहेछ, मलाई यो च्याप्टर पनि आइरहेको छैन, यो च्याप्टर पनि आइरहेको छैन। तपाईँले सोच्न यो खोज्दै हुनुहुन्छ कि मलाई सबै च्याप्टर किन आइरहेको छैन, र तपाईँ त्यो टप गर्ने स्टुडेन्ट्सलाई सोच्दै हुनुहुन्छ जसले सालभरि पढेको छ कि उसलाई त सब आइरहेछ, मलाई त यो पनि आइरहेको छैन, त्यो पनि आइरहेको छैन। ओभर थिङ्क गर्नुहुन्छ क्या। इकोनोमिक्स पढ्ने बेलामा म्याथ्सको कुरा सोच्नुहुन्छ, ओभर थिङ्क गरेर गर्दा हुन्छ र यसले गर्दा यस्तो प्रब्लम्सहरू भइरहेको हुन्छ। अर्को कुरा के हुन्छ, हामीले आफ्नो रुटिन्सहरू मेन्टेन नगरेर हैन, आफ्नो ह्याबिट्सहरूलाई प्रोपरली म्यानेज गर्न नसकेर यस्तो प्रब्लम्सहरू आइरहेको हुन्छ है। सो आज केही कुरा गर्छु यसको सोल्युसनको बारेमा, हामीले गर्नुपर्ने के हो जसले गर्दा हामी इक्जामको टाइममा आफूलाई मेन्टली फिजिकली एकदमै फिट राख्न सक्छौँ, साउन्ड राख्न सक्छौँ र आफूले गरेको अनुसार, सोचेको अनुसार है, जति प्रयास गरेको छ त्यसको अनुसार एउटा राम्रो रिजल्ट ल्याउन सकौँ, इक्जाममा राम्रो पर्फर्म गर्न सकौँ। त्यसको लागि म केही तपाईँहरूलाई आफूले मैले एक्सपिरियन्स गरेको आधारमा तपाईँहरूलाई म केही टिप्स दिन्छु। तपाईँलाई हुनसक्छ सबै टिप्स मन नपर्ला, तर जुन मनपर्छ एकचोटि ट्राई गर्नुहोला, कपी गर्नुहोला, किनभने त्यो टिप्सहरू मैले अलरेडी आफ्नो लाइफमा युज गरेको छु। त्यो युज गरेको कारण मैले कलेज टपसम्म पनि गरेको छु, युनिभर्सिटीमा हाइएस्ट मार्क्सहरू पनि ल्याएको छु, राम्रो रिजल्ट्सहरू मैले ल्याएको छु र त्यस्तो केही विद्यार्थीहरू पनि छन् जसले त्यो टिप्सहरू फलो गर्दा उनीहरूको जीवनमा काम लागेको छ। सो एकचोटि ट्राई गर्नुहोला। जस्तै सिम्पल कुरा, फर्स्ट कुरा तपाईँ के गर्नुहोस्, फिक्स your target. तपाईँ आफ्नो टार्गेट फिक्स गर्नु के। इक्जाममा सबै मान्छेको टार्गेट हुन्छ क्या, सबै मान्छेको टार्गेट हुन्छ। फर इक्जाम्पल तपाईँलाई म भन्छु, म बाइक चढ्ने बराबरको पैसा कमाइरहेको छु है, बाइक चढ्ने बराबरको पैसा कमाइरहेको छु। मान्नु म 1 लाख कमाइरहेको छु, जसले बाइक चढ्न सक्ने हैसियत हुन्छ। तर म यदि सपना हेर्छु कि होइन मलाई त म कार चढ्न पाइरहेको छैन, या म अर्काको कार हेरेर यदि म टेन्सन लिन थालेँ भने के हुन्छ, यस्तो स्थिति आउँछ कि म साइकल चढ्ने लायक रहँदिनँ क्या। किनभने मैले मेरो टार्गेट जुन छ, मेरो हैसियत छ बाइक चढ्ने, मेरो कमाइ छ बाइक चढ्ने, र म अर्काको कार देखेर, अर्काको कार चढ्ने लाइफस्टाइल देखेर यदि म सोच्न थाल्छु कि मसँग त, म त खत्तमै छु, मसँग त केही छँदै छैन, मसँग त कारै छैन, म कारै चढ्न सकेको छैन, यस्तो यदि म सोच्न थालेँ भने के हुन्छ कि मेरो मेन्टली स्थिति खराब हुन्छ, म आफ्नो कामलाई राम्ररी गर्न सक्दिनँ, म कम्प्लिटली डिस्टर्ब हुन्छु र यस्तो कन्डिसन आउन सक्छ भोलि साइकल पनि चढ्न लायक हुँदिनँ होला। हो, भनेपछि यो स्टुडेन्ट लाइफमा पनि यो कुरा ध्यान दिनु पर्यो। बाइककै कुरा भने होइन, इक्जाम्पल मात्रै भनेको। तपाईँले आफ्नो पढाइसँग रिलेटेड टार्गेट राख्नुहोस्, तपाईँ आफूलाई एनालाइज गर्नुहोस्। दुनियाँमा तपाईँलाई कसैले चिनेको छ भने त्यो तपाईँ नै हो क्या। मैले तपाईँले बाहिरबाट के हेरेँ, तपाईँको कपाल ठुलो ठुलो हेरेँ, तपाईँले च्यातेको जिन्स लगाएको हेरेँ, अनि म के सोच्छु, ए यो त केटा खत्तम छ, यो पढ्दैन होला। तर केही ठेगान छैन, लामो कपाल भएको फाटेको जिन्स लाउने पनि पढ्नमा ट्यालेन्ट हुन्छन्, हैन। कोही एकदम राम्रो कपडा लगाएर चाहिँ एकदम जेन्टलम्यान जस्तो शान्त बसेर हिँड्छ, अलिकति पनि बोल्दैन, अनि मलाई लाग्छ ओहो यो त एकदम राम्रो केटा होला, तर केही छैन, त्यस्तो केटा पनि खराब होला है, या त्यस्तो केटी पनि खराब होला। त्यो बाहिरको मान्छेले तपाईँलाई जसरी तपाईँको अपियरेन्स हेर्छ त्यसको आधारमा तपाईँको बारेमा एउटा जज गरेको हुन्छ, त्यस्तै सल्लाह दिन्छ होला। तर you are the only one who know better of yourself, होइन। तपाईँलाई तपाईँको बारेमा चिन्ने तपाईँभन्दा बढी कोही पनि छैन क्या। तपाईँ मात्रै हुनुहुन्छ जसले तपाईँले आफूलाई एकदम राम्ररी चिन्नु भएको छ। सो तपाईँ हो जसले आफ्नो जुन औकात हुन्छ नि, यसलाई नेगेटिभली नलिनु होला, औकात भनेको आफ्नो क्षमता, तपाईँको क्षमता कति छ त्यो तपाईँलाई थाहा छ क्या है। कसैले तपाईँको रिलेटिभ्स होला, फ्यामिली होला, फ्रेन्ड्स होला, कसैले तपाईँले यो इमेजिन गर्न सक्दैन कि तपाईँ भोलिको दिनमा कुनै करोडपति मान्छे बन्न सक्नुहुन्छ, हैन, महिनाको करोडौँ कमाउने बन्न सक्नुहुन्छ, ठुलो बिजनेसम्यान बन्न सक्नुहुन्छ, फिल्मको एक्टर्स बन्न सक्नुहुन्छ। यस्तो खतरनाक कुरा हुन सक्छ भनेर कसैले तपाईँको बारेमा इमेजिन गर्नै सक्दैन। सबले तपाईँलाई लिएर कमन कुरा सोच्न सक्छ, ल बढीमा यो खरदार बन्न सक्छ, अधिकृतै बन्न सक्छ, सरकारी जागिर गर्न सक्छ, लाख रुपियाँको महिना कमाउन सक्छ, ल सहरमा घर बनाउन सक्छ, यति सोच्छ क्या। तर तपाईँलाई थाहा छ कि तपाईँमा विनोद चौधरी बन्ने क्षमता छ कि छैन क्या। तपाईँलाई थाहा छ कि तपाईँमा ठुलो एक्टर्स बन्ने क्षमता छ कि छैन, डाइरेक्टर्स बन्ने क्षमता छ कि छैन क्या। ओन्ली you know, तपाईँलाई मात्रै थाहा छ। सो तपाईँ आफ्नो क्षमतालाई चिन्नुहोस् है, र कहिले पनि अरूसँग कम्पेयर नगर्नु क्या। सबैको आफ्नो आफ्नो किसिमको पोटेन्सियल छ, आफ्नो आफ्नो किसिमको इन्भाइरोमेन्ट छ। सिम्पली म भन्छु, दुनियाँमा केही मान्छे हुन्छ जो करोडपति भएरै जन्मेको हुन्छ र केही मान्छे हुन्छ जो करोडपति हुनको लागि जन्मेको हुन्छ क्या। रोडपति जन्मेको नभन्नुहोस् क्या, करोडपति हुनको लागि जन्मेको हुन्छ। सो तपाईँले तपाईँको सिचुएसन थाहा छ, तपाईँ करोडपति भएर जन्मिनु भएको छ कि करोडपति हुनलाई जन्मिनु भएको छ क्या। मुकेश अम्बानीको छोरालाई हामी तपाईँ जस्तो स्ट्रगल त गर्नु पर्दैन हैन, ऊ त दुनियाँको धनी मान्छेको छोरा हो, उसको लागि सबै कुरा सेट छ, उसले अलिकति दिमाग लगाउँछ, अफिसमा बसेर दुनियाँ नचाउन सक्छ र उसले करोडौँ कमाउन अर्बौँ कमाउनलाई केही प्रब्लम हुँदैन। तर तपाईँ भएको ठाउँमा, म भएको ठाउँमा हामीलाई करोड कमाउन सोच्नु छ नि त। भनेपछि यो होइन कि त्यो मात्रै सक्सेस छ क्या, तपाईँ पनि सक्सेसफुल हुन सक्नुहुन्छ। सो तपाईँ आफूलाई हेर्नुहोस्। इक्जामिनेसनको कन्टेक्स्टमा म के भन्छु कि तपाईँ त्यो विद्यार्थीसँग आफ्नो कम्पेरिजन कहिले पनि माइन्डमा नगर्नु कि त्यसलाई सबै कुरा थाहा छ, मलाई केही पनि थाहा छैन, त्यो त फर्स्ट ल्याउन सक्छ, म फेल हुन्छु, त्यो त बहुत ट्यालेन्ट छ, म कमजोर छु, नसोच्नुहोस्। किन? तपाईँको मेहनत त्यही लेभलको छ कि छैन तपाईँ सोच्नुहोस् न। होला उसले सालभरि पढेको होला, तपाईँ भर्खर एक महिना अगाडिदेखि टेन्सन लिइराख्नु भयो होला, त तपाईँको ऊ जतिको कसरी हुन्छ र किन हुनु पर्यो क्या? तपाईँ त्यो एक्सपेक्टेसन नै नराख्नुहोस्। तपाईँ हेर्नुहोस्, यदि तपाईँ सालभरि पढ्नु भएको छ, तपाईँ एकदमै मेहनत गर्नुभएको छ सालभरि, तब यदि तपाईँ सोच्दै हुनुहुन्छ कि म डिस्टिङसन मार्क्स ल्याउँ, म ए प्लस ल्याउँ, ए ल्याउँ भनेपछि तपाईँको सोच जायज हो, तपाईँको टार्गेट जायज हो र त्यो टार्गेट तपाईँको पुरा हुन्छ क्या, स्योर हुन्छ। तर यदि तपाईँले भर्खर 2 महिना अगाडिदेखि टेन्सन लिन स्टार्ट गर्नुभएको छ, एक महिना अगाडिदेखि इक्जामको बारेमा अलिकति सिरियस हुन थाल्नु भएको छ, 15 दिन अगाडिदेखि इक्जामको बारेमा सोच्न थाल्नु भएको छ, हल्का हल्का किताब पल्टाउन थाल्नु भएको छ, र यदि तपाईँ त्यो ए प्लस ल्याउनेवाला विद्यार्थीको सोचलाई लिएर, उसको एक्टिभिटिजलाई लिएर, उसको प्रेजेन्ट रिजल्टलाई लिएर हेरेर तपाईँ आफूमा यदि कम्पेयर गर्नुहुन्छ भने आफूलाई कम्पेयर गर्दा के हुन्छ? तपाईँ पागल हुनुभन्दा बाहेक अरू केही हुन सक्दैन क्या, पोसिबल नै छैन। उसले सालभरि दिएको छ, तपाईँ 6 महिना दिएर 15 दिन दिएर त हुँदैन नि त। सो तपाईँ टार्गेट फिक्स गर्नु, तपाईँ ए प्लस ल्याउने खालको मिहिनेत गर्नु भएको छ त ए प्लसको टार्गेट राख्नुहोस्।
तपाईँ बी प्लस ल्याउने खालको मेहनत गर्नुभएको छ त बी प्लसको टार्गेट राख्नुहोस्। तपाईँ पास मात्रै हुने खालको मेहनत गर्दै हुनुहुन्छ त पास मात्रैको टार्गेट राख्नुहोस्। यो नसोच्नुहोस् कि होइन म पास फेरि भन्नु लागि सरले डिस्करेज गर्दै हुनुहुन्छ। मैले डिस्करेज गर्न खोजेको होइन, मैले यो गर्न खोजिरहेको छु कि तपाईँ पास मात्र ल्याउने सक्ने क्षमता भएको मान्छे हो र तपाईँ यदि ए प्लसको कुरा दिमागमा राखेर टेन्सन लिनुभयो भने यस्तो कन्डिसन आउँछ कि भोलि तपाईँ पास पनि हुनुहुन्न क्या, फेल हुनुहुन्छ। बी प्लसको क्षमता छ, बी प्लस बराबरको तपाईँ मेहनत गर्नुभएको छ र तपाईँ ए प्लसको कुरा लिएर तनावमा बस्नुभएको छ भने भोलि यस्तो कन्डिसन आउँछ कि तपाईँको बी प्लस पनि आउँदैन, तपाईँको डीमा झर्न सक्छ, ईमा झर्न सक्छ, डी प्लसमा झर्न सक्छ क्या। सो तपाईँमा जति छ त्यति टिकाउनको लागि र हल्का त्यसमा झन् इम्प्रुभ गर्नको लागि तपाईँले के गर्नु पर्यो, आफ्नो क्षमताभन्दा बाहिरको कुरा तनाव लिएर अहिले हुँदैन। तपाईँ यो सोच्नुहोस्, अहिले मैले यस्तो टाइम दिएन, त्यो लेभलको मेहनत गरिनँ त अहिले मेरो टार्गेट यतिकै रहन्छ। यो इक्जाम पछि जब फेरि पढ्ने मौका आउँछ अनि त्यस पछाडि फेरि टार्गेट राखौँला, ल बढी कुरा यस अर्को पालि चाहिँ सुरुदेखि नै पढ्छु, अर्को पालि ए प्लसवाला मेहनत सुरुदेखि गर्छु, यसपालि भएन टाइम बितिहाल्यो, के हुन्छ? एउटै कुरा सोच, फेरि यो नसोच्नुहोस् कि 15 दिन छ 10 दिन छ भने हुँदैन, नो। एउटै कुरा माइन्डमा सोच्नुहोस्, कसैले भनेको छ it's never late, it's not too late yet, के अझै ढिलो भएको छैन, यो कुरा त जहिले पनि माइन्डमा राख्नुहोस् के। 24 घन्टा अगाडि पनि तपाईँ यदि सोचिदिनुहुन्छ कि ढिलो भएको छैन, 24 घन्टामा केही गर्न सक्छु भने त्यो 24 घन्टामा धेरै चेन्जेस ल्याउन सक्नुहुन्छ, 10 दिनमा चेन्जेस ल्याउन सक्नुहुन्छ, एक महिनामा चेन्जेस ल्याउन सक्नुहुन्छ र एक सालमा चेन्जेस ल्याउन सक्नुहुन्न। त्यो तपाईँको सोचमाथि डिपेन्ड गर्छ क्या। सो तपाईँ टार्गेट राख्नुहोस् कि म पास मात्रै ल्याउने खालको विद्यार्थी हो, मेरो मेहनत त्यही लेभलको छ, त टार्गेट त्यही राख्नुहोस् र पासकै हिसाबले पढ्नुहोस्। अलिकति तपाईँलाई अलि बढी हुन्छ भने बढी पढिदिनुहोस्, नभए तपाईँ त्यसमा सेटिस्फाइड बस्नुहोस् क्या, तपाईँको पास मार्क्सभन्दा बढी आउँछ। बी प्लसको मेहनत गर्नुभएको छ, बी प्लसको टार्गेट राख्नु भएको छ भने तपाईँ त्यतिकै टार्गेट राखेर त्यही अनुसारले मेहनत गर्नुहोस्, तनाव नलिनुहोस् क्या, कुल भएर पढ्नुहोस् है। यो कुरा गर्नुहोस्, टार्गेट फिक्स गर्नु र त्यही अनुसारले मेहनत गर्नुहोस्। ए प्लसवालालाई हेरेर बी प्लसवालालाई हेरेर तनाव लिने काम नगर्नुहोस्। हेर्नुहोस् तपाईँको माइन्ड कुल रहन्छ र जब माइन्ड कुल रहन्छ तब हामी आफ्नो क्षमताभन्दा बढी पर्फर्म गर्छौँ। तब तपाईँको टार्गेट जति छ त्योभन्दा बढी तपाईँ एचिभ गर्नुहुन्छ, तर तनाव लिँदा तपाईँको जति क्षमता छ त्योभन्दा कममा झर्नुहुन्छ। त्यही भएर भनेको टार्गेट फिक्स गर्नुहोस्, आफूलाई एनालाइज गर्नुहोस्, अरूले के भन्छ मतलब नराख्नुहोस्, आफूले एनालाइज गर्नुहोस् र त्यही अनुसारले तपाईँ आफ्नो टार्गेट लिनुहोस् र स्टार्ट गर्नुहोस्। अर्को कुरा पनि पढ्ने कसरी त है, पढ्ने कसरी, पढ्ने कुरालाई लिएर टेन्सन छ। यसको एउटा सिम्पल इक्जाम्पल दिन्छु। पहिला पहिलाको जो ऋषि मुनिहरू हुन्थ्यो, ऋषि मुनिहरूको बारेमा हामी सुनेको छौँ, ऋषि मुनिहरू तपस्या गर्थ्यो होइन, सुन्छौँ नि हामी, तपस्या गर्थ्यो, 12 वर्ष तपस्या गर्यो, जङ्गलमा गएर तपस्या गर्यो भनेर सुनेको हुन्छ नि त। हो त्यो तपस्या भनेको त्यो जमानामा स्कुल थिएन, कलेज थिएन, युनिभर्सिटी थिएन, अनि जङ्गलमा गएर तपस्या गर्नु पर्थ्यो। अहिले स्कुल छ, कलेज छ, युनिभर्सिटी छ, यो तपस्या हो कि तपाईँको यो पढाइ जुन छ नि, यो पहिलाको ऋषिमुनि जस्तै तपस्या नै हो। अब तपाईँ सोच्नुहोस् पहिलाको ऋषिमुनि तपस्या गर्दा के गर्थ्यो है, यो कुरा, यो फ्याक्ट जानिराख्नुहोस् के गर्थ्यो। पहिलाको ऋषिमुनि के गर्थ्यो भने पहिला गाडी त थिएन, पैदल हिँड्थ्यो अनि मजाले 1 कोस 2 कोस कति किलोमिटरसम्म हुन्थ्यो हिँड्दै जान्थ्यो क्या, गाउँ भएर होइन, बजार भएर, जङ्गल भएर हिँड्दै जान्थ्यो, हिँड्दै जान्थ्यो, हिँड्दै जान्थ्यो। बिहानदेखि हिँड्दै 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 दिउँसोसम्म हिँडिरहेछ, बेलुकासम्म हिँडिरहेछ, हिँड्दै गयो। हिँड्दै गर्दा के हुन्थ्यो भने कतै बाटोमा कसैलाई झगडा गरेको हेर्छ, कतै बाटोमा कसैलाई माया प्रेम गरेको हेर्छ, कतै बाटोमा कुनै जनावरलाई केही हेर्छ, कसैको पीडा हेरेको हुन्थ्यो, कसैको खुसी हेरेको हुन्थ्यो, कसैको सम्बन्ध राम्रो हेरेको हुन्थ्यो, कसैको खराब हेरेको हुन्थ्यो, कतै चराचुरुङ्गीलाई केही हेर्थ्यो, कतै जनावरलाई हेर्थ्यो, कतै केही हेर्थ्यो। यी सब कुरा हेर्दै जान्थ्यो, किनभने बाटोमा हिँड्दा त हामी नहेरिकन त जाँदैनौँ। यो सब कुरा हेर्दै जान्थ्यो र लास्टमा गएर त्यो ऋषिमुनिहरू के गर्थ्यो थाहा छ? जुन हामी हेरेको छौँ नि रामायण महाभारतहरूमा, ऋषिमुनिहरू के गर्थ्यो, ठुलो रुखको तल बस्ने अनि बसेर यसो ओम गर्ने। त्यो ओम त एउटा देखाएको हो, मेडिटेसन हो त्यो, खासमा बहुत राम्रो मेडिटेसन गर्नुपर्छ। उनीहरूले गर्थ्यो के हो, त्यो 10 किलोमिटर हिँड्यो, 15 किलोमिटर हिँड्यो र गएर तपाईँको त्यो रुखको तल बसेपछि त्यो यसरी बसेर ध्यान गर्थ्यो। त्यो ध्यानको मतलब थाहा छ के हुन्थ्यो? जसरी आँखा बन्द गरेर यसरी बस्थ्यो नि, त के हुन्थ्यो कि त्यो जुन 10 किलोमिटर 15 किलोमिटर या जति डिस्टेन्स हिँडेर आएको थियो र बाटोभरि जे जे हेरेको थियो त्यो सबै कुरा माइन्डमा ऋषिमुनिहरूको आउँथ्यो क्या। र त्यो कुराहरू त्यो माइन्डमा आउँदा त्यसले धेरै किसिमको कुराहरू माइन्डमा क्रिएट गर्थ्यो क्या। र त्यहाँबाट त्यो सबै कुराहरूबाट फिल्टर भएर नलेज क्रिएट हुन्थ्यो क्या है। यो हेरेको छ, ए यो गलत थियो, यो सही थियो, यो यस्तो थियो, यो यस्तो नहुनुपर्ने। त्यही भएर आज हेर्नुहोस्, पहिला पहिलाको ऋषिमुनिहरूले, हाम्रो पूर्वजहरूले जे जे कुरा भनेको छ अहिलेको पनि समयमा हाम्रो एकदम सान्दर्भिक लाग्छ। पहिलाको फिलोसफीहरू अहिले पनि हाम्रो लाइफसँग एकदमै म्याच गर्छ। किन? किनभने उनीहरूले त्यो पुरा हेरेको कुरालाई कुनै रुखको तल बरेर के हुन्छ, आँखा बन्द गरेर पुरालाई एनालाइज गर्थ्यो अनि प्योर नलेज निस्किन्थ्यो। एक्ज्याक्टली अहिलेको पढाइमा पनि त्यही गर्नुपर्छ अनि हेर्नुहोस् तपाईँको इम्प्रुभमेन्ट हुन्छ। यसको लागि गर्ने के, विद्यार्थीहरूको एउटा प्रब्लम के हेर्छु, जस्तै अकाउन्ट्स पढिरहेछ, अकाउन्ट पढ्यो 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 पढ्यो, एउटा च्याप्टर यो पढ्यो, यो च्याप्टर सक्ने बित्तिकै अर्को च्याप्टर पल्टाइदियो, अर्को सक्यो अर्को पल्टाइदियो, या एकाउन्ट पढ्यो एकछिन, त्यो सक्ने बित्तिकै म्याथ्स पल्टाइदियो, म्याथ्स सक्ने बित्तिकै इङ्ग्लिस पल्टाइदियो, इङ्ग्लिस सक्ने बित्तिकै नेपाली पल्टाइदियो, पढाइ पढाइ जस्तो गर्छ क्या। अनि त्यो जुन नलेज हुन्छ त्यो टिकाउ हुँदैन क्या। तपाईँलाई लाग्छ कि यो ठिक जस्तो लागिरहेछ, तर त्यो टिकाउ भइरहेको हुँदैन। हो, यसको लागि गर्ने के, always take a short break. जहिले पनि सर्ट ब्रेक लिनुहोस्। गर्नुहोस् के तपाईँ, सपोज तपाईँ इङ्ग्लिसको कुनै च्याप्टर पढ्दै हुनुहुन्छ त त्यो च्याप्टर एकचोटि पढिहाल्नुहोस् र पढिसकेपछि 5 मिनट्स 10 मिनट्स कति तपाईँले कम्फर्टेबल हुन्छ, तपाईँ आरामले शान्तमा बस्नुहोस्, सुत्नुहोस्, आँखा बन्द गर्नुहोस्। फेरि आँखा निन्दले, फेरि त्यो निन्दले सुतेर 1 घन्टा 2 घन्टा फेरि नबिताउनुहोस् क्या। 5 मिनट 10 मिनट तपाईँ सर्ट न्यापले सुत्नुहोस् र त्यो आँखा बन्द गरेर के गर्नुहोस्, try to remember all the things you have studied there. तपाईँ जे जे कुरा पढ्नु भएको छ त्यो कुरालाई याद गर्ने कोसिस गर्नुहोस्। तपाईँ त्यो गर्दा के हुन्छ, सुरु सुरुमा तपाईँलाई यस्तो लाग्छ कि केही आइ नै रहेको छैन, अनि बल्ल एकछिन सोच्दा एउटा कुरा आउँछ, फेरि अर्को कुरा आउँछ, फेरि अर्को कुरा आउँछ। त्यसले के हुन्छ कि त्यो जुन पढ्नु भएको थियो, हेर्नु भएको थियो, त्यो कुराहरू अब तपाईँको ब्रेनमा त्यो बस्दैछ। पहिला त्यो बस्ने काम भएको थिएन, स्टोर हुने काम भएको थिएन, अब त्यो स्टोर हुँदैछ क्या। त स्टोर गर्ने काम हामी गरिरहेको हुँदैनौँ क्या, हामी मात्र पढ्ने पढ्ने पढ्ने। त्यो गाडीमा सामान आयो भने त सामान त्यो झारेर त्यो रोडमा राखिदिने छोडिदिने जस्तो भएको थियो क्या, त्यसलाई भित्र लगेर मिलाउनु पऱ्यो नि। हो, एक्ज्याक्टली पढिसकेपछि त्यसलाई तपाईँले आफ्नो ब्रेनमा जुन छ होइन, त्यो जुन सबकन्सियस माइन्डहरू हुन्छ त्यसमा गएर स्टोर गर्नु पऱ्यो नि, ताकि चाहिने बेला त्यो त्यहाँबाट निस्किन्छ। हो, पढिसकेपछि 10 मिनट 5 मिनट तपाईँले यदि त्यसको बारेमा सोच्नुभयो भने तपाईँको त्यो स्टोर हुन्छ। र त्यही गर्ने बेलामा हुन्छ होला, कुनै कुनै बेला कुनै कुरा सम्झिन खोज्दै हुनुहुन्छ, तपाईँले आउँदै आउँदैन क्या, त्यो तपाईँको दिमागमा आउँदै आउँदैन। अनि त्यति बेला के गर्नु, त्यहीको त्यही बेला तपाईँ त्यो बुक पल्टाउनुहोस् र कुन त्यो आइरहेको थिएन एकचोटि हेरिहाल्नुहोस्, त्यो पर्मानेन्टली तपाईँको माइन्डमा त्यो सेभ भइहाल्छ क्या। यो काम गर्नुहोस् अनि त्यसपछि फेरि अर्को च्याप्टर पढ्नु छ, फेरि पढ्नुहोस्, फेरि गर्नुहोस् क्या। सर्ट ब्रेक लिँदै गर्नुपर्छ क्या, होइन? एउटा मेसिन त चलाउँदा त्यसलाई टाइम टाइममा बन्द गर्नुपर्छ कि ताकि उसको शान्त होस्, राम्रो काम गरोस्। त हाम्रो यो बडीलाई हामीले टाइम टाइममा शान्त गर्नु पर्दैन। एउटा पढ्नुभयो, एकछिन 5 मिनट 10 मिनट रेस्ट गर्नु एकदम मजाको हुन्छ क्या। यो गर्नुभयो भने तपाईँको के हुन्छ नि, जुन मेन्टल जुन स्ट्रेस छ त्यो कन्ट्रोल हुन्छ क्या। र एकचोटिमा एउटै च्याप्टर्स पढ्नुहोस्, एउटै सब्जेक्ट पढ्नुहोस् र त्यसलाई त्यसैमा आफ्नो दिमागलाई के गर्नुहोस्, लगाइराख्नुहोस्। यो सोच्नुहोस् कि मलाई अहिले यही मात्र चाहिन्छ, अरू मलाई चाहिएको छैन। ल इङ्ग्लिसको माइन्डमा आउँछ म्याथ पढ्ने बेलामा, सोच्नुहोस् कि मलाई इङ्ग्लिसको मतलबै छैन, जरुरत नै छैन, म्याथमा फोकस गर्नुहोस्। फेरि इङ्ग्लिस पढ्ने बेलामा इकोनोमिक्सको आउँछ, फेरि सोच्नुलाई मलाई इकोनोमिक्सको जरुरत नै छैन, इङ्ग्लिस नै मलाई चाहिएको छ। तपाईँ हेर्नुहोस् बिस्तारै बिस्तारै, एकैचोटिमा हुँदैन, ट्राई it, एकचोटि दुईचोटि तिनचोटि गर्दा गर्दै तपाईँको जो ह्याबिट बस्छ, तपाईँको जुन लर्निङ हुन्छ त्यो एकदम बेटर हुन जान्छ, तपाईँको मेमोरी पावर बढ्दै जान्छ। इक्जामको टाइममा यो गर्नुहोस्। अर्को कुरा इक्जामको टाइममा हामीले गर्ने कुराहरू के हुन्छ, केही हाम्रो ह्याबिट्सहरू हुन्छ, त्यो ह्याबिट्समा डिपेन्ड गर्नुपर्छ। ह्याबिट्सहरू हामीले एउटा बनाउनु पर्यो। कस्तो ह्याबिट्स? जस्तै खानपानको कुरामा तपाईँ कन्ट्रोल गर्नुहोस्, जुन कुराले बढी निन्द्रा नलागोस्, बढी तपाईँले अल्छी नलागोस्, केही तपाईँको तबियत खराब नहोस्, त्यस्तो कुराहरूमा ध्यान दिनु होला, होइन? त्यो एउटा एक्सटर्नल कुरा भयो। अर्को एउटा कुरा के गरौँ, धेरै मान्छेले तपाईँको के हुन्छ, यो टाइम टेबलले गर्दा चाहिँ तनावमा हुन्छ क्या। टाइम टेबलको जुन ह्याबिट छ, रुटिन छ, त्यसले गर्दा तनावमा आउँछ, त्यसलाई तपाईँ मेन्टेन गर्नुहोस्। कस्तो भने कस्तो हुन्छ हेर्नु होला। जस्तै जेनरली के एउटा कन्सेप्ट छ, के भनिन्छ कि early to bed and early to get up, यो भन्छ क्या। मतलब चाँडै सुत्नुपर्छ, चाँडै उठ्नुपर्छ। सूर्य उदाउनुभन्दा अगाडि जो मान्छे उठ्छ त्यही मान्छे दुनियाँमा सफल हुन सक्छ भन्छ क्या। But this is completely wrong. जसको नाइट ड्युटी होला त्यसले नाइट ड्युटी गर्छ अनि बिहान ढिलोसम्म सुत्दैन। त्यो मान्छेले होइन म त नाइट ड्युटी भए पनि जे भए पनि म चाँडै सुत्छु भन्यो भने त उसको त जागिरै खत्तम हुन्छ, कसरी कमाउन सक्छ? त्यो रङ फिलोसफी हो। त यदि तपाईँले कसैको मान्छेबाट मोटिभेटेड भएर तपाईँ यो सोच्नुभएको छ होइन बिहान उठेर पढेको मात्रै दिमागमा बस्छ, त्यो मात्रै राम्रो छ भनेर यदि सोच्दै हुनुहुन्छ भने तपाईँ रङ ट्र्याकमा हुनुहुन्छ। सबको आफ्नो आफ्नो कन्डिसन हुन्छ, आफ्नो आफ्नो कम्फर्ट जोन हुन्छ, कम्फर्टेबल टाइम हुन्छ। तपाईँ आफूलाई त्यो अनुसारले चिन्नुहोस्, तपाईँको लागि कुन टाइम तपाईँलाई एप्रोप्रिएट लाग्छ। कोहीको यस्तो बानी हुन्छ जो राति चाँडै निदाइहाल्छ र बिहान चाँडै उठ्न सक्छ, बिहान पढ्न उसलाई फ्रेस लाग्छ। तपाईँ बिहानैकै सेड्युल बनाउनु र बिहान नै पढ्नुहोस्। कतिको बानी यो हुन्छ कि बिहान बहुत निन्द्रा लाग्छ, बिहान एकदमै निन्द्रा लाग्छ। मलाई पनि बिहान एकदमै निन्द्रा लाग्छ। मैले आफ्नो जिन्दगीमा कहिले पनि बिहान 4 बजे 5 बजे उठेर पढेको छैन, कहिले पढेको छैन। तर पनि कलेज टप गरेको छु, स्कुलमा फर्स्ट सेकेन्ड गर्थेँ, युनिभर्सिटीमा हाइएस्ट ऱ्याङ्कहरू ल्याएँ, होइन, तर पनि गरेँ। तपाईँ हेर्नुहोस्, तपाईँले रातिमा यदि धेरै रातिसम्म तपाईँ जाग्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, कम्फर्टेबल फिल हुन्छ, तर बिहान निन्द्रा लाग्छ, तपाईँ राति नै ढिलोसम्म पढ्नुहोस् अनि सुत्नुहोस्। तपाईँलाई राति चाँडै निन्द्रा लाग्छ, बिहान ठिक लाग्छ, त राति चाँडै सुत्नुहोस्, बिहान उठेर पढ्नुहोस्। पढाइ भन्ने कुरा जुन छ त्यो सबैको एक नासको हुँदैन, सबको अलग अलग एटमोस्फेयर छ। तपाईँलाई के कुरामा कम्फर्टेबल छ त्यही अनुसारले पढ्ने ट्राई गर्नुहोस् है। तपाईँले कुन सब्जेक्ट पहिला सजिलो जस्तो लागिरहेछ, जुन मजाको लागिरहेछ, पहिला त्यही सब्जेक्ट पढ्ने बानी बसाल्नुहोस्। कसैको बानी हुन्छ कुर्सीमा बसेर टेबलमा लेखेर पढ्ने बानी हुन्छ, तपाईँ त्यसैमा गर्नुहोस्। कतिको बानी हुन्छ बेडमै बसेर बेडमै लेखेर पढ्ने बानी हुन्छ, त्यसलाई त्यसै कम्फर्टेबल हुन्छ, तपाईँ त्यसरी पढ्नुहोस्। कतिको बानी हुन्छ पछाडि वालमा यसो सिरानी लगाएर अडेस लगाएर पढ्दा कम्फर्टेबल हुन्छ, तपाईँ त्यसरी नै पढ्नुहोस्। कतिको बानी हुन्छ सिधै बसेर पढ्ने, केही अडेस नलगाएर पढ्ने, तपाईँ त्यसरी पढ्नुहोस्। तपाईँको शरीरलाई कसरी कम्फर्टेबल फिल हुन्छ त्यो तरिकाले कम्फर्ट गरेर पढ्नुहोस्, तर पढ्नुहोस् क्या। जबरजस्ती अर्का फिलोसफीमा अरूले गरेको जस्तो गर्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्न। तपाईँको बडीले तपाईँकै अनुसारको कुराहरू एडजस्ट गरेको छ। सो इक्जाम टाइममा हामीले त्यही अनुसारको उसलाई दिनु पर्यो, त्यही अनुसारले मेहनत गर्नु पर्यो। सोच्नु भएन, धेरै धेरै स्ट्रेस लिनु भएन। इक्जामिनेसन्स टाइममा यो कुराहरू यदि म्यानेज गर्नुभयो भने, आफूलाई फिजिकली मेन्टली म्यानेज गर्नुभयो भने तपाईँको रिजल्ट सोचेको भन्दा बढी जान्छ। सो लास्टमा एउटै कुरा भन्छु कि तपाईँहरू आफ्नो टार्गेट अनुसार नै काम गर्नुहोस्, त्यही अनुसारको कुरा सोच्नुहोस्। टार्गेटभन्दा बढी, आफूले गरेको मेहनतभन्दा बढीको कुरा एक्सपेक्टेसन राख्नुहुन्छ भने त्यसले तनाव क्रिएट गर्छ र तनावले के हुन्छ, तपाईँको वास्तविक कुरा जे छ, जति आउनुपर्ने त्योभन्दा पनि कम हुन जान्छ। सो अहिले नै तपाईँ आफूलाई कन्ट्रोल गर्ने हाल्नुहोस् र इक्जामिनेसनको लागि राम्ररी प्रिपेयर गरेर बस्नुहोस्। र साथै आजको एपिसोड सकिएको छ र यो मेरो भिडियो कस्तो लाग्यो, यदि इन्फर्मेटिभ लागेको छ भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। तपाईँको सल्लाह सुझावको म प्रतीक्षा गर्छु। के छ, कसो छ, के सुधार्नु पर्ने होला, के गर्नुपर्ने होला, अझै कस्तो टपिक ल्याउँदा राम्रो हुन्छ होला, यसो कमेन्टमा लेखेर मलाई एप्रिसिएट गर्नुहोला, मलाई इन्करेज गर्नुहोला। र यदि राम्रो लागेको छ भने लाइक पनि अवश्य गरिदिनु होला। अझै पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गरिदिनु होला र सक्दो आफ्नो धेरै साथीभाइहरूमा सेयर गरिदिनु होला, आफ्नो सोसल मिडियामा सेयर गरिदिनु होला कि ताकि यो भिडियोले कोही एकजनाको पनि लाइफमा उसको एक क्षणलाई पनि यदि सुधार दियो भने मेरो यो भिडियो बनाउनुको उद्देश्य पुरा हुन्छ। र साथै तपाईँ फेसबुकमा श्याम सर भनेर सर्च गरेर त्यहाँ पनि लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। टिकटकमा @ShyamVikesh महतोमा पनि फलो गर्न सक्नुहुन्छ। र यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा हाम्रो श्याम सर भन्ने च्यानल छ, एकचोटि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्न लगाइदिनु होला। फेरि अर्को एपिसोड यस्तै म अर्को सन्डे लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.